नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले दुनियाँ त्रासदी छ। खास तौरमा भारत र नेपाल लकडाउनमा छन्। अहिले भारतको विभिन्न राज्यमा कुना कुनामा छरिएर बसेका जनसमुदाय मजदुरहरूलाई खास तौरमा पीडादायक परेका छन्। उहाँको आर्थिक स्थिति बहुत ही कमजोर छ र विभिन्न सङ्घ संस्थाका साथीहरूले कोसिस गर्नुभएको छ। सरकारले पनि जहाँ तक उहाँको सम्भावना र उहाँका पहुँचमा छन् जनताहरू उहाँलाई सहयोग गरिरहेका छन्। र अहिले हाम्रो एनबिआई न्युजमा तपाईँहरूलाई सन्देश दिनको निम्ति सूर्य बस्यालजी आउँदै हुनुहुन्छ। सूर्य बस्यालजी उहाँ प्रवासी नेपाली संघका केन्द्रीय सदस्य हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ र उहाँ लेखक पनि हुनुहुन्छ। नमस्कार सूर्यजी, हाम्रो एनबिआई न्युजमा स्वागत छ तपाईँलाई।
नमस्कार हेमन्तजी।
हजुर सूर्यजी, यतिखेर तपाईँको क्षेत्रमा के कस्तो अवस्था छ अहिले खास तौरमा यो कोरोनाले गर्दाखेरि?
म यति बेला दिल्लीमा बस्छु। दिल्लीमा बसेको कारणले दिल्ली अहिले यति बेला कोरोनाको महामारीकै अवस्थामा छ भन्नुपर्छ। भारतको महाराष्ट्र र अर्को एक राज्यपछि तेस्रो स्तरमा सबैभन्दा बढी कोरोना पीडित भएको राज्यको रूपमा दिल्ली पर्छ र अहिले रेड जोनको रूपमा अहिले भारत सरकारले रेड जोन, ग्रिन जोन र अरेन्ज जोनको रूपमा तीनवटा विभागको रूपमा चाहिँ कति त्यसको क्यापेसिटी फैलिएको छ, कति चाहिँ नोक्सान छ भन्ने आधारमा चाहिँ त्यसरी गरेको छ।
हजुर
र यो सबैभन्दा खतरनाक अवस्थामा, कोरोनाको सबैभन्दा खतरनाक अवस्थामा रहेको कारणले यहाँ साँच्चीकै कोरोनाले चाहिँ नि समस्या पारेको छ भन्ने बुझ्नुपर्छ।
बिल्कुल। यतिखेर खास तौरमा जनसमुदाय, तपाईँ प्रवासी नेपाली सङ्घको केन्द्रीय सदस्य हुनेको नाताले यहाँ बसेका जनसमुदाय मजदुरहरूलाई के सन्देश दिनुहुन्छ? उहाँ अहिले असहाय महसुस गर्नुभएको छ, सङ्घ संस्थाले हेरेन, हामीलाई सरकारले हेरेन भन्ने शिकायत आइरहेछ, त्यो विषयलाई राखिदिनुहोस्।
हो हेमन्तजी, यो विषयमा वास्तवमै पुरा विश्वकै श्रमजीवी जनताहरू र अन्य वर्ग समेत पीडित भइरहेको यस वर्तमान अवस्थामा प्रवासी नेपालीहरू जसले घरबार छोडेर भारतमा रहेर कामहरू गर्नुभएको थियो, रोजीरोटी चलाउनु भएको थियो, आफ्नो व्यवसायहरू गर्नुभएको थियो, उहाँहरू सबैजना परेसान हुनुहुन्छ। खाना नपाएर मर्न पर्ने अवस्थामा साथीहरू हुनुहुन्छ अनि विविध किसिमका कठिनाइहरूको सामना गर्नु परिरहेको छ। बन्दाबन्दीको कारण सबैजना घरमा बस्नु परिरहेको छ। तर पनि एउटा कुरा के हो भने जब जब सङ्कटहरू आइपर्छ समस्या सबैतर्फ हुन्छ। हामी सर्वप्रथम त यो सङ्कटको अवस्थामा सबैभन्दा हाम्रो ठुलो दुश्मन कोरोना हो र यसको विरुद्ध यसबाट बच्नको निमित्त हामीले सबैभन्दा पहिला प्रयत्न गर्नुपर्छ। सरकारका गाइडलाइन्सहरू छन्, सरकारका गाइडलाइन्सहरूलाई फलो गर्नै पर्छ। हामीले जसरी हात धुने, आफूले सरसफाइ राख्ने र विविध तरिकाले हामी कोरोनाबाट बच्नको निमित्त भिडभाडमा नजाने, घरबाट बाहिर सकेसम्म ननिस्कने, यो सरकारी गाइडलाइन्स मात्रै होइन, जीवनको निमित्त गाइडलाइन्स पनि हो र त्यसको फलो गर्नै पर्छ। अर्को प्रश्न तपाईँले सँगै जोड्नु भएको छ कि भारत प्रवासमा रहेका प्रवासी नेपालीहरूलाई प्रवासी सङ्घ संस्थाहरूले गर्न सकेनन्, केही गरेका छैनन् भन्ने किसिमको कुरा गर्नुभएको छ।
हजुर
यो गरेका छैनन् त्यस्तो होइन।
नै के कस्तो भूमिका छ सूर्य सर, क्वेसन सुन्नुहोस्, के कस्तो भूमिका छ प्रवासी नेपाली सङ्घको अहिले यतिखेरको समयमा?
हामी आफैसँग पनि हाम्रो सङ्गठनको तर्फबाट, हाम्रो सङ्गठन प्रवासी नेपाली सङ्घ भारतको तर्फबाट हामीले सबै हाम्रा भारतभरिका राज्यहरूमा विभिन्न इकाइहरू छन्, प्रारम्भिक समिति, नगर समिति र राज्य समितिहरू रहेका छन्। हामीले सबै राज्य समिति, नगर समितिहरूलाई निर्देशन गरेका छौँ आफ्नो आफ्नो क्षेत्रमा रहेका पीडितहरूलाई। हामी मानिलिनुहोस्, अहिले म दिल्लीबाट महाराष्ट्र गएर सहयोग गरेर पुर्याउन सक्ने अवस्था छैन। म दिल्लीमा छु पनि पल्लो कुनामा पुग्न सक्ने अवस्था छैन। हाम्रा निर्धारित ठाउँमा रहेका साथीहरूलाई हामीले सहयोग पुर्याउनको निमित्त अपिल गरेका छौँ। हामीले दिल्ली राज्य समिति, म जहाँ बस्छु, दिल्ली राज्य
हजुर
जहाँ जहाँ समस्या परेको छ त्यो ठाउँबाट समस्या आइरहेको ठाउँमा
हजुर
सहयोगहरू पुर्याउने काम गरेका छौँ। यस्तै गरी महाराष्ट्र, कर्नाटका, हरियाणा लगायत हाम्रा पन्जाब लगायत सबै क्षेत्रमा रहेका हाम्रा स्वयंसेवी संस्थाका हाम्रो सङ्गठनका साथीहरूले त्यो क्षेत्रमा कोष खडा गर्ने र त्यहाँ सहयोग पुर्याउने गर्नुभएको छ। कोष खडा हामी आफै आफ्नो गोजीबाट पैसा निकालेर गरिरहेका छौँ।
हामीलाई कहीँबाट पनि सरकारी स्तरबाट सहयोगहरू प्राप्त भएको छैन र न कि कुनै ठुलो संस्थाहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ। हाम्रो सङ्गठनका साथीहरू आफै भोलिन्टियर बनेर काम पनि गर्नुभएको छ र आफै पैसा पनि आफ्नै गोजीबाट सङ्कलन गरेर खर्च गर्नुभएको छ। हामीले हाम्रो प्राथमिकतामा बढी भोकै मर्नु नपरोस् भन्ने कुरा परेको छ र हामीले त्यस्तो किसिमको जहाँ पनि हामीलाई जानकारीमा आएको छ हामी त्यहाँ सहयोग पुर्याउने काम गरिरहेका छौँ र गरिरहनेछौँ।
हजुर हजुर, यतिखेर खास तौरमा नेपाली जनताहरू अहिले अब लकडाउन बढ्दाखेरि नेपाल जानको निम्ति गुहार गुहार लगाइरहेका छन्। तपाईँले सरकारसित समन्वय गर्नुभएको छ, यहाँ नेपाली एम्बेसीसित समन्वय भएको छ तपाईँको?
यस विषयमा के हो भन्नुहुन्छ भने प्रत्येक व्यक्तिको सङ्घ संस्थाको आफ्नो क्षेत्र हुन्छ। हाम्रो सङ्गठनले यसभन्दा पहिला नै जसै कोरोना सुरु भयो त्यति बेला नै नेपाल एम्बेसी मार्फत हाम्रो भनाइ के थियो भने यहाँ विविध तरिकाले जस्तो व्यापार गर्नको निमित्त आएका व्यापारी साथीहरू अचानक यहाँ फस्नुभयो, बिमारीको निमित्त इलाज गर्न आएका साथीहरू यहाँ फस्नुभयो, अनि केही काम अब सकियो, काम सकिसकेपछि जस्तो धेडी मजदुरमा गर्ने, आँप टिप्न आउने, फलफुल टिप्न आउने, सेब टिप्न आउने, यस्ता यस्ता विविध किसिमका जो मौसमी खेती गर्नको निमित्त यहाँ आउनुहुन्थ्यो, ती प्रवासी नेपालीहरूको काम सकिसकेको अवस्थामा उनीहरूलाई यहाँ राखेर समस्यामा पार्नु हुँदैन र उनीहरूलाई नेपाल फर्काउनु पर्छ भनेर हामीले नेपाल एम्बेसीमा ज्ञापन पनि पठायौँ। सरकारलाई पनि त्यस किसिमको चाहिने सहयोग गर्न र नेपालीहरूलाई फर्काउनको निमित्त अपिल गऱ्यौँ। तर हाम्रो अपिल त्यो कतैबाट पनि सुनवाई भएन र त्यो किसिमको व्यवस्था अहिलेसम्म भारतमा रहेको नेपाल एम्बेसीले गरेको अवस्था पनि छैन र नेपाल सरकारले पनि त्यस किसिमको पहल गरेको छैन। बरु तपाईँलाई जानकारी छ, बर्डरमा पुगिसकेको नेपालीहरू पनि 17-18 दिनसम्म त्यहीँ बस्नुपर्ने व्यवस्था हामी सबैको छ। हुन त यो सबै हुन सक्छ कोरोनाको निमित्त, कोरोना रोकथामको निमित्त लाभकारी होला, तर जिन्दगीको सवालमा कुरो गर्नु छ भने प्राण पहिला हो, प्राण नै जान सक्ने अवस्था छ। हामी यो गरिब जनताहरू यहाँ चाहिने भोकभोकै बस्नुपर्ने खाले अवस्था छ। कैयौँ साथीहरू महाराष्ट्र विविध ठाउँबाट टाढा टाढाबाट दिल्ली आइपुग्नु भएको थियो, ती साथीहरू घर जान नपाएर यहाँ बस्नुभएको छ। केही साथीहरू सुरुको दिनमा यसो दुई तिनवटा गाडीमा जानु पनि भयो, अरू सबै साथीहरू यहीँ बस्नुपर्ने अवस्था छ। त्यसो भएकोले हामीले हिजो मात्रै पनि फेरि नेपाल एम्बेसीलाई अपिल गरेका छौँ। अहिले भारतमा रहेका अन्तर्राज्यीय श्रमिकहरू जस्तो बिहारको मजदुर दिल्लीमा आएको छ भने ती बिहारका मजदुरहरूलाई बिहार सरकारले फर्काउने किसिमको एउटा योजना बनाउँदैछ।
हजुर
यसै गरी भारतमा रहेका राज्यहरूले आफ्ना आफ्ना नागरिकहरूलाई आफ्ना आफ्नो क्षेत्रमा फर्काउने योजना गर्दैछ। उनीहरू स्वास्थ्यको ग्यारेन्टी गर्दैछन्, क्वारेन्टिनको व्यवस्था गर्दैछन् र आफ्ना नागरिक फर्काउँदैछन्।
हजुर,
हामी पनि सरकारसँग र नेपाल एम्बेसीसँग के अपिल र आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले यहाँ रहेर लामो समयसम्म परेशानीमा परेका नेपालीहरूलाई फर्काउनै पर्छ। यो फर्काउन सक्छौँ या सक्दैनौँको कुरा होइन, सरकारको जिम्मेवारी हो, दायित्व हो, फर्काउनै पर्छ। त्यो किन पनि मैले भनिरहेको छु भने पछिल्लो 8 महिना कोरोना सङ्क्रमणभन्दा पहिले 8 महिनाको मात्रै पिरियडलाई हामीले हेर्छौँ भने पनि विभिन्न देशमा रहेका प्रवासी नेपालीहरूले लगभग 6 खर्ब रुपियाँ बराबरको रेमिटेन्स देशभित्र आएका छन्। यही किसिमले विविध बेलामा हामीले रेमिटेन्स देशभित्र आएका छौँ। हामीले आफ्नो पेट त पालेका नै छौँ, हामीले राज्यलाई आफ्नो पेट पाल्न पनि भारी बनाइरहेका छैनौँ। अनि त्यस त सँगसँगै देशको समृद्धिको निमित्त पनि हामीले पहल गरेका छौँ, नेपाली आन्दोलनको निमित्त पनि पहल गरेका छौँ। यस अर्थले हाम्रो हक बन्छ, हामी नेपालीहरूको, प्रवासमा रहेका भारतीय नेपालीहरूको हक बन्छ कि हामी सङ्कटको बेलामा हाम्रो सरकारले हामीलाई हेर्नुपर्छ र हामीलाई स्वास्थ्यको ग्यारेन्टी गर्दै नेपालभित्र न र आफ्नो देशमा चाहिने जानको निमित्त वातावरण तयार गर्नुपर्छ। यो काम नेपाल एम्बेसीले गर्नै पर्छ, नेपाल सरकारले पनि गर्नै पर्छ। म अनुरोध र आग्रह पनि नेपाल सरकारसँग गर्न चाहन्छु हेमन्तजी।
बिल्कुल। सूर्य बस्यालजीले एउटा अति महत्त्वपूर्ण कुरो बताउनु भयो। सरकारले चाहे यो गर्नै पर्छ, चाहे उसलाई कहीँबाट कर्जा लिनु परोस्, जनतालाई नै भार हुने हो। यो अवस्थामा यदि जनताले सहयोग पाउँदैन भने उसले कसको मुख हेर्ने, कसको आश गर्ने? भोलि बिहान तिनै जनताले रेमिटेन्स मार्फत होस् चाहे ट्याक्स मार्फत होस्, उसले नै सरकारलाई चाहिँ केही ट्याक्स दिएर सरकार चल्ने हो। अहिलेको यो अवस्था सरकारले जनतालाई नहेर्न या सौतेला व्यवहार गर्न या भारतबाट चाहिँ बिमारी बढाउँछन् कि भन्ने डरले उनलाई चाहिँ क्वारेन्टाइनमा नराख्न या नभित्राउन यो अहिले दयनीय अवस्था छ, नेपालीहरूलाई कुनै पनि हालतमा भित्राउनु पर्छ भन्ने सूर्य बसालजीले चाहिँ सन्देश दिनुभयो। सूर्य बसालजी, अहिले जो छ नेपालको राजनीति खास तौरमा तपाईँले भने चाहिँ अहिले उथल पुथल बनेको छ, यो बिमारीको सहयोग हुने साटो उल्टा कुर्सी कसरी जोगाउने, को मन्त्री या प्रधानमन्त्री बन्ने अवस्थामा पुगेका छन् सरकार, त्यसको विषयलाई बताउनुहोस्।
हेमन्तजी, अब यो हामी कोरोनाको संक्रमणको अवस्थामा छौँ। सङ्कटको बेलामा अब यो प्रश्न आफैमा पनि उपयुक्त होइन, तर हामीमा बाध्यात्मक स्थिति पनि छ। त्यो बाध्यात्मकता भनेको के हो भने हामी एकातर्फ विश्वभरि रहेका नेपालीहरूले सहयोग पाइरहेका छैनौँ।
हजुर
हामी कहाँ कसरी मर्नुपर्ने हो र कहाँ कसरी दाह संस्कार हुने हो यो कुनै निश्चित छैन। कोरोनाबाट बाँच्नुपर्छ हामी जान्दछौँ। नेपाली समाज आफैमा विज्ञ पनि छ। अब हामी कमसेकम पनि स्वदेशमा फर्कन पाउने, आफ्नो चाहिने ठाउँमा क्वारेन्टाइन हुन पाउने अधिकार हामीले राख्छौँ। नेपालको सिङ्गो राजनीतिक परिवर्तनको निमित्त भारत प्रवासमा रहेका प्रवासी नेपालीहरूले आफूलाई समाहित गरेका छन्। हामी स्वयं त्यो आन्दोलनको निमित्त लडेका छौँ र व्यवस्था परिवर्तनका विविध आन्दोलनहरूमा हामीले सहयोग गरेका छौँ। हामीलाई के लागेको थियो भने व्यवस्था परिवर्तन भइसकेपछि नयाँ सामाजिक परिवेशमा, नयाँ आर्थिक परिवेशमा, नयाँ तरिकाले हामीहरू पनि पुनर्स्थापित देशभित्र हुन पाउँछौँ भनेर नै हामीले सिङ्गो सामन्तवाद विरुद्धको आन्दोलनमा, पुँजीवाद विरुद्धको आन्दोलनमा सहभागी भएर काम गर्यौँ। अहिले सरकारले केपी ओली नेतृत्वको सरकार गठन भइसकेपछि थुप्रै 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 राम्रा राम्रा कामहरू भएका थिए। त्यो विभिन्न किसिमबाट नेपाललाई भूपरिवेष्टितबाट मुक्त गर्ने सवाल होस्, विविध अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू हुन् या नेपाललाई विकसित गर्ने कुरा होस्, विविध काम चरणमा काम भएको हामीले देखेका हौँ। त्यसको बावजुद पनि केही कमी कमजोरीहरू सरकार पक्षबाट रहेका छन् र सरकारका समर्थकहरूबाट पनि विविध बेलामा कुर्सी तान्ने, तपाईँले भने जस्तै कुर्सी तान्ने र कुर्सीकै निमित्त लुसाचुडी गर्ने किसिमको एउटा खेल यो नेपाली समाजको निमित्त विडम्बना हो र हाम्रो निमित्त पनि विडम्बना हो। म आदरणीय नेताजीहरूसित विनम्रतापूर्वक अनुरोध र आग्रह के गर्न चाहन्छु भने सरकारलाई दायित्व दिनुहोस्, सबैले सहयोग गरौँ। एकजनाले सरकार सञ्चालन गर्न पनि सक्दैन, देश चलाउन पनि सक्दैन, पार्टी चलाउन पनि सक्दैन र सामाजिक सङ्गठन चलाउन पनि सक्दैन। हामी आज सङ्कटको अवस्थामा छौँ, अर्थव्यवस्था धराशायीको अवस्थामा छ। विविध देशबाट नेपालीहरू अब फेरि एकपटक आफ्ना जागिरहरू गुमाएर नेपाल फर्कनेछन्, तिनीहरूको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। अरब देशहरूमा पनि अब रोजगारी रहन सक्ने अवस्था छैन। अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूले आफ्ना नागरिकहरूलाई फिर्ता गर्न भनेर विभिन्न देशहरूलाई दबाब दिइरहेको अवस्था छ। भारतमा पनि विविध किसिमबाट नोकरीहरू छुट्नेछन् र नेपालीहरू लाखौंका संख्यामा चाहिँ नेपाल फर्कनु पर्ने बाध्यात्मक स्थिति हुनेछ। यस अवस्थामा एउटा अवसरको रूपमा यो कोरोनालाई सङ्कटको साथै अवसरको रूपमा नेपाली युवाहरू नेपाल फर्कनेछन् र तिनीहरूलाई राष्ट्र निर्माणमा परिचालन गर्न सक्यौँ भने हामीले कृषि क्षेत्रलाई व्यवस्थित गर्ने, हाम्रा उद्योगहरूलाई व्यवस्थित गर्ने, हाम्रा अन्य क्षेत्रहरूलाई व्यवस्थित गरेर यो युवा परिचालन गरेर हामीले राष्ट्र निर्माण गर्नुपर्छ। यो समय कुर्सीको लुछाचुडीमा लाग्ने र कुर्सीलाई कसको भागमा कति पर्छ, कसका मान्छे कहाँ कति छन् भनेर अल्झिनुभन्दा नीति सिद्धान्त र व्यावहारिकतामा आधारित रहेर काम गर्नुपर्छ र नेताजीहरूले पनि त्यसै गर्नुहुनेछ। अहिले यति बेला यो सत्ताको लुछाचुडीमा नेताजीहरू रहनुहुने छैन। हामीलाई यो नेपालको दयनीय अवस्था, हाम्रो नेकपाका नेताहरूको दयनीय अवस्था देखेर साह्रै दुःख लागेको छ र आक्रोश पनि लागेको छ। साथीहरूले कमसेकम पनि यो कम्युनिस्ट आचरणभन्दा बाहिरको व्यवहार देखाउनु हुने छैन। हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ र प्रवासी नेपालीहरूको विषयमा, विविध देशमा रहेका प्रवासी नेपालीहरूको विषयमा उहाँहरूले ठोस निर्णय बनाउनु हुनेछ र प्रवासी नेपालीहरूलाई देश भित्र्याउने मात्रै होइन, पुनर्स्थापन गर्नको निमित्त पनि काम गर्नुहुनेछ। र पार्टी सिङ्गो नेकपा जसको सरकार छ, सिङ्गो नेकपाले त्यस किसिमको योजना बनाएर अगाडि बढ्नेछ र सरकारले पनि त्यही किसिमले अगाडि बढ्नेछ भनेर हामी आग्रह अपिल गर्न चाहन्छौँ।
हजुर हजुर हजुर।
हेमन्तजी।
सूर्य बस्यालजी, अहिले जो छ लकडाउन बढेको छ, तपाईँलाई थाहै छ। अब यो जो छ 14 दिन अरू बढेर 17 मईसम्म बढ्ने भयो। अनि त्यतिखेर पनि केही भरोसा छैन, अझै बढेर 30 मईसम्म जाला अथवा नजाला, तो यो बिमारीबाट थाहा हुन्छ कति घट्ने कति बढ्ने भनेर। तर यो समयमा प्रवासी नेपालीहरूको वास्तवमा अहिले दयनीय हालत छ, तपाईँलाई सबै कुरा यो कुरो जानकारी नै छ। अनि अब यो कस्तो तयारी गर्नुहुन्छ प्रवासी सङ्घमा? तपाईँको अध्यक्षले के दिशानिर्देश दिनुभएको छ, लोकनाथ भण्डारीजीले तपाईँलाई सङ्घ संस्थाहरूबाट के सहयोग तपाईँहरूले चाहिँ तयारी गरेर सहयोग जुटाउनु भएको छ भनिसक्नुभयो, हाम्रै जेबबाट भएको छन् साथीहरूले ठाउँ ठाउँमा। तर अहिले दिशानिर्देश खास तर मनोबल बढ्ने दिशानिर्देशपट्टि तपाईँले के सन्देश दिनुहुन्छ उहाँहरूलाई?
यस विषयमा के हो भने हेमन्तजी, हामीसित दुई तीन किसिमका समस्याहरू छन्। पहिलो समस्या हो रोटीको समस्या।
हजुर
साथीहरू हिजो काम गर्नुहुन्थ्यो, अब तनखा आइरहेको छैन, गोजीमा सकियो, कोठाको किराया तिर्नु पर्नेछ, किनेर खानु पर्नेछ, कहाँबाट खाने, कसरी बस्ने, के गर्ने, बाहिर निस्कन पाइँदैन, काम गर्न पाइँदैन, यो एक किसिमको समस्या छ भने अर्को समस्या जो व्यवसायको निमित्त, दबाईको निमित्त आएका नेपालीहरू हुनुहुन्छ, उहाँहरू होटलमा बस्नुभएको छ। हामी भन्दा त मध्यमवर्गीय मान्छेहरू पीडित छैनौँ भन्छौँ, तर एउटा समस्या के भइरहेको छ भने मध्यमवर्गीय साथीहरू पनि जो यहाँ आएर बस्नुभएको थियो, महँगो होटलमा बस्नुभएको छ। मलाई एकजना साथीले फोन गर्नुभएको थियो, एउटा होटलमा बस्नुहुन्छ उहाँ, 1000 रुपियाँ तिर्नु भएको छ दिनको, खाना खर्च पनि त्यत्तिकै महँगो खाना पाइन्छ।
हजुर
अब 2 महिनादेखि लकडाउन छ, 2 महिनामा मानिलिउँ तपाईँ 1000 रुपियाँ उहाँको कोठा किराया मात्रै गयो, खानाको उस्तै गयो, एक्लै बस्नुभएको छ, परिवार छैन, केही छैन, खर्च उत्तिकै बढ्दै गएको छ। कहिलेसम्म यो प्रश्न देख्नुहोस्। अब हामी सामाजिक सङ्गठनका मान्छेले उहाँलाई उठाएर घर लैजान सक्ने अवस्था छैन। यसको काम, यसको दायित्व भनेको सरकारको नै हो।
हजुर
हामी मात्रै उहाँलाई सुझाव दिन सक्छौँ, सल्लाह दिन सक्छौँ, उहाँले खानै पाउनु भएन भने थोरै खुवाउन सकौँला, तर हामी सामाजिक सङ्गठनका मान्छेले उहाँको 60,000 तिर्दिन सक्ने अवस्था पनि छैन।
बिल्कुल
यसो भएको कारणले पनि यसरी फँसेका नेपालीहरू जसलाई आज यहाँबाट जसरी पनि निकाल्नै पर्ने अवस्था छ, ती नेपालीहरूलाई निकाल्नको निमित्त सरकारले पहल गर्नुपर्छ। त्योभन्दा अर्को विकल्प हामी सामाजिक सङ्गठनका नेता कार्यकर्ताहरूसँग पनि छैन। हामी छाक टार्ने कुरा गर्न सक्छौँ, तर हामीसँग त्यस्तो ठुलो खाले कोष छैन कि हामीले कसैलाई नेपाल पठाउन सक्छौँ, अथवा हामीसँग त्यो कानुनी मान्यता पनि छैन कि हामीले कसैलाई नेपाल पठाउन सकौँ, या मात्रै हामी दबाब दिन सक्छौँ। हामी सरकारलाई दबाब दिइरहेका छौँ, नेपाल एम्बेसीलाई दबाब दिइरहेका छौँ। एम्बेसीले यहाँको भारतको गृह मन्त्रालयसँग परामर्श गरेर नेपालको गृह मन्त्रालयसँग परामर्श गर्यो भने हामी यहाँबाट बसमा, ट्रेनमा अथवा कारहरूमा जे जेमा हुन्छ, जे जेमा सम्भव छ त्यसरी चाहिँ हामी नेपालभित्र रहन सक्छौँ। सोसल डिस्टेन्स बनाएर नेपालभित्र नै र नेपालभित्र गइसकेपछि स्वास्थ्य परीक्षण गर्ने र नेपालमा गइसकेपछि हामीले बिमारी फैलाउनुहुन्न भन्ने कुरा हामी प्रवासी नेपालीहरूलाई थाहा छ। हामी यहाँ यति दिनदेखि क्वारेन्टाइनमा बसेका छौँ र सुरक्षित बसिरहेका पनि छौँ। देशभित्र गइसकेपछि पनि हामी सरकारले निर्धारित गरेको क्वारेन्टाइनमा बस्न, त्यो होम क्वारेन्टाइन होस् या आफ्नो गाउँपालिकाले अथवा वडाले निर्धारित गरेको क्वारेन्टाइन होस् या राज्य सरकारले निर्धारित गरेको क्वारेन्टाइन होस्, त्यहाँ बस्नु नै पर्छ र हामी बस्न तयार पनि छौँ। तर देश भित्र्याउनु पर्छ भन्ने हाम्रो माग हो र यसको विकल्प पनि यति मात्रै हो हेमन्तजी। अहिले कुनै जनसङ्गठनले, प्रवासी नेपाली संघ भारत होस् या अरू कुनै पनि सङ्गठनले सिङ्गो नेपाली समाजलाई फर्काउन सक्दैन, यो हुनै सक्दैन। त्यसो भएकोले यसको पहल सरकारले नै गर्नुपर्छ, नेपाल एम्बेसीले नै गर्नुपर्छ। हाम्रो सरकार भने पनि, हाम्रो अभिभावक भने पनि, जे भने पनि नेपाल एम्बेसी हो। यसले नेपाल सरकार र भारत सरकारसँग समन्वय गरेर नेपालीहरूलाई फर्काउनु पर्छ। हाम्रो यही माग रहेको छ र हामीले नेपाल एम्बेसीमा यो किसिमको लेटर पनि पुर्याइसकेका छौँ हेमन्तजी।
बिल्कुल सूर्य बस्यालजी, यतिखेर उहाँले बहुत सराहनीय सूचना दिनुभयो। अहिले सूर्य बस्यालजी, यतिखेर स्ट्याटसमा खास तौरमा फेसबुकमा साथीहरूले नम्बर दिने, केही सहयोग परे हामी छौँ भन्ने, अनि उनीहरूले जो छ फोन गर्दा नम्बर नमिल्ने, केही बस मार्फत पनि हामीले सिमानामा पुर्याउँछौँ भन्ने बसका साथीहरूले पनि कहीँबाट यो सञ्चार माध्यममा चाहिँ फेसबुकमा स्ट्याटस दिने र सहयोग नपुर्याउने भन्ने शिकायत एनबिआई न्युजमा आइरहेको छ। त्यो विषयलाई केही शब्द राखिदिनुहोस्।
हेमन्तजी, एउटा कुरा के हो भने हामी सामाजिक कार्यकर्ताहरू सामूहिक जीवन जिउँछौँ। यसो भएकोले हाम्रा फोन नम्बरहरू आम पर्व दुःखमा परेको बेला प्रवासी नेपालीहरूले पाउनुपर्छ। हामीसँग कहिलेकाहीँ के हुन्छ भने हामी पैसाको सहयोग गर्न सक्दैनौँ, तर व्यावहारिक ज्ञान के हुँदैछ त, सरकारले के योजना गर्दैछ त, तपाईँ के गर्न सक्नुहुन्छ।
हजुर
एउटा तपाईँलाई मानिलिउँ कि उदाहरणको निमित्त कोरोनाबाट बाँच्ने उपाय मात्रै हामीले जनतालाई सामाजिक सचेतनताको रूपमा फर्काउन सक्यौँ भने पनि एउटा ठुलो काम हुन्छ।
हजुर
बाहिर घरबाट बाहिर ननिस्कनको निमित्त प्रेरित गर्न सक्यौँ भने पनि एउटा ठुलो काम हुन्छ। साथीहरू भिडभाडमा जानुभएको छ, बस्नुभएको छ, बिमारी हुनुभएको छ, अनि फेरि समस्या नयाँ ठुलो तरिकाले चाहिँ समस्या आउँछ, त्यो पनि एउटा सामाजिक दायित्व हो। हामीले केही ठाउँमा खानाको व्यवस्थाहरू गरेर सहयोग गरेका छौँ, कसैलाई चाहिने रासन पानीको व्यवस्था गरेका छौँ। यो जहाँ जति सक्छौँ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने साथीसँग क्षमता छैन, क्षमताभन्दा बढीको माग आउँछ।
हजुर
मानिलिनुहोस् मसँग एकजना साथीले, मैले अहिले भनेको साथीले 60,000 रुपियाँ माग्नुभयो भने म आफै 1-2 हजार गोजीमा राखेर बस्नुपर्ने वर्तमान अवस्थामा मैले उहाँलाई सहयोग गर्नै सक्दिनँ। मैले मात्रै डाइरेक्सन गर्न सक्छु, उहाँलाई सुझाव दिन सक्छु।
बिल्कुल
सहयोगको एउटा परिपाटी हुन्छ, एउटा मान्यता हुन्छ, एउटा क्षमतामा, त्यो सबै क्षमतामा निर्भर गर्छ र त्यही क्षमता अनुसारको नै हामी सहयोग गर्न सक्ने अवस्था छ। केही साथीहरूलाई के लाग्छ भने हामी सङ्गठनमा काम गरेपछि सबै कुराहरू गर्न सक्छौँ होला जस्तो लाग्छ, त्यस्तो हुँदैन। हामी पनि आफै परेशानीभित्र छौँ, हामी आफै क्वारेन्टिन छौँ, बाहिर निस्कन सक्ने अवस्था छैन। हिजो भूकम्पको बेला तपाईँलाई थाहा छ, हामीले 10-10 दिनसम्म, 7-7 8-8 दिनसम्म नेपाली एम्बेसीमा गएर जाने, बोरा बोकेर, सामान बोकेर सबै व्यवस्थापन गरेका थियौँ। तपाईँ आफै देशका विभिन्न ठाउँमा गएर जाने सहयोगहरू बाँड्नु भएको थियो। हाम्रो सङ्गठनले त्यसरी काम गर्न सकेको थियो। तर अहिलेको स्थिति भिन्न छ, हामी बाहिर निस्कन नसक्ने अवस्था भएको कारणले पनि सम्बन्धित ठाउँको साथीले मात्रै थोरै सहयोग गर्नुपर्ने अवस्था छ। स्थिति भिन्न भएको कारणले पनि साथीहरूमा गुनासा आउन स्वाभाविक हो। तर फोन नम्बर दिन ठुलो कुरो होइन, दिनुपर्छ। सबै सामाजिक संस्थाका कार्यकर्ताहरूका फोन नम्बरहरू पाउनुभयो भने धेरै ठाउँबाट सहयोग पुग्दाखेरि कमसेकम पनि पीडित पक्षहरूले सहयोग पाउने हुन्छ। हामीले जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ सबै सङ्गठनहरूले सहयोग गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ र हामी त्यही किसिमबाट अगाडि बढिरहेका छौँ। हेमन्तजी।
बिल्कुल। सूर्य बस्यालजीले भन्नुभयो खास तौरमा जो सच्चाइ छ र सामाजिक सञ्जालमा पनि मनोबल बढाउने र सच्चाइमा मान्छेलाई धोका र पीडामा नदिने, किन भन्दा बस व्यवसायले कुनैले हामीले यहाँ तपाईँहरूलाई चाहिँ छोड्छौँ या यसो गर्छौँ भनेर केही न केही जो सामाजिक सञ्जालमा झुटा प्रचार गरेको भन्ने हाम्रो एनबिआई न्युजमा चाहिँ शिकायत आएको थियो र हामीले चाहिँ उहाँ सूर्य बस्यालजी केन्द्रीय सदस्य प्रवासी नेपाली संघ हुनुहुन्छ, उहाँलाई हामीले कुरा राखेका थियौँ। खास तौरमा अहिले यतिखेर हाम्रो अब लास्टमा पुगेका छौँ। सूर्य बस्यालजी, अहिलेको जो छ, अहिलेको यो सहयोग गर्नुभन्दा पनि आफ्नो नाम कसरी चिनाउने भन्ने कुछ साथीहरू लागेका छन् अनि यो सहयोग चाहिँ सानो होस् चाहे ठुलो होस्, सामाजिक सञ्जालमा हालेर देखावा गर्ने पनि साथीहरू धेरै देखिएका छन् र सहयोग हामी छौँ भन्ने पछि सहयोग माग्दा उनीहरूले नगर्ने भन्ने सिकायत छ, त्यसलाई विषयलाई भनिदिनुहोस्।
हेमन्तजी, यो के हो भन्नुहुन्छ भने अब हामीले नकारात्मकता खोज्नुभन्दा पनि सकारात्मक कति छ त्यो खोज्न महत्त्वपूर्ण ठान्छु म।
हजुर
समाजमा जस्तो दिन र रात हुन्छ त्यस्तै समाजमा नकारात्मक र सकारात्मक दुवै पक्षहरू हुन्छन्।
हजुर
मलाई के स्मरण छ भने हामी नेपाल एम्बेसीमा भूकम्पको बेला सहयोग गर्दै थियौँ। एकजना, मैले सङ्गठनको नाम लिन चाहिनँ, ठुलो नेता हुनुहुन्थ्यो उहाँ।
हजुर
उहाँ आइपुग्नुभयो, एउटा बोरा उठाउनुभयो, काँधमा राख्नुभयो अनि एउटा फोटो खिच्नुभयो।
हजुर
त्यसपछि त्यो बोरा त्यही राख्नुभयो। सायद तपाईँले देख्नु भएको थियो होला त्यो दृश्य, तपाईँ पनि त्यही हुनुहुन्थ्यो।
हजुर
अनि मैले उहाँलाई के भने भने, महोदय तपाईँ कमसेकम यति एउटा बोरा गाडीसम्म त पुर्याउनुहोस्, हामी बिहानदेखि साँझसम्म बोरा बोकिरहेका छौँ अनि तपाईँ फोटो खिचेरै त्यो बोरा उठाएर त्यही राख्नुहुन्छ, भोलि फेसबुकमा राख्नुहोला भने मैले। तर उहाँले त्यो कुरा अनसुनी गर्नुभयो र जानुभयो। अब त्यो उहाँको नेचरको कुरा हो। अब यहाँ कसले के गर्यो को आधारमा हामीले कसैको आलोचना या अन्य केही गरेर केही हुनेवाला छैन हेमन्तजी।
बिल्कुल बिल्कुल हजुर
सहयोग अन्तरात्मादेखि आउनुपर्छ।
बिल्कुल
हामी राम्रो अन्तरात्मादेखि गर्न सक्नुपर्छ। त्यो गर्ने मान्छेहरू, राम्रो मान्छेहरू समाजमा थोरै हुन्छन् हेमन्तजी। नराम्रो सोच्नेहरू, नराम्रो गर्नेहरू र आफ्नो सम्मानको निमित्त मात्रै गर्ने मान्छेहरू अत्यधिक हुन्छन्। अब हामी यो अत्यधिक भिडले समाजलाई रूपान्तरण गर्दैन।
हजुर
अत्यधिक त्यो नकारात्मक सोचले समाजलाई रूपान्तरण गर्दैन। त्यसो भएकोले हामीले सकारात्मक सोच भएका मान्छेहरूको बिचमा जानुपर्छ र तिनीहरूको प्रचार प्रसार गर्नुपर्छ। म मिडियाका साथीहरूसँग पनि के विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु भने जहाँ जहाँ सकारात्मकता छ तपाईँहरू पनि सकारात्मकता बाँड्नुहोस्, नकारात्मकतालाई छोडिदिनुहोस्। त्यो अँध्यारोमा आफै भड्किरहोस् र त्यो आफै हराएर जाओस्।
बिल्कुल
तपाईँहरू त्यसो गर्नुभयो भने मिडिया साथीहरूले विज्ञापन गरिदिनु भएन भने त्यो सम्मानकै निमित्त काम गर्ने मान्छेहरू फेरि आफै हतोत्साही भएर पछाडि जानेछन्। कहिलेकाहीँ के हुन्छ भने हामीले राम्रो चट्ट कपडा लगाएको मान्छे देखियो भने अथवा मिठो खाएको मान्छे देखियो भने उसको पछाडि जाने क्यामेरा घुमाउने चलन हुन्छ। त्यसो भएकोले पनि अनि मान्छे अरू पनि झुम्मिने किसिमको, फुलमाला लिएर उभिने किसिमको हुन्छ। त्यसो भएपछि मान्छेलाई सम्मान नै सबै कुरो संसारै सम्मान हो भन्ने लाग्छ र उसले त्यही किसिमको व्यवहार गर्छ। तर वास्तवमा उसले समाजमा रूपान्तरणको काम गर्दैन, समाजमा सहयोगको काम गर्दैन र उसले समाजलाई सन्देश दिन सक्दैन। हामीले सन्देश दिन सक्नुपर्छ, समाजमा रूपान्तरण गर्न सक्नुपर्छ र प्रत्येक प्रत्येक व्यक्तिको मनमा सहयोगी भावना निर्माण गर्नु सक्नुपर्दछ।
बिल्कुल बिल्कुल
यो अप्ठ्यारो बेलामा समाजमा दान गर्नु सबैभन्दा पुण्य हो, अप्ठ्यारोमा परेकालाई सहयोग गर्नु सबैभन्दा ठुलो पुण्य हो भनेर सम्झाउन सक्यौँ र त्यही किसिमबाट जनतालाई प्रेरित गर्न सक्यौँ, प्रवासी नेपालीलाई प्रेरित गर्न सक्यौँ भने हाम्रो सबैभन्दा ठुलो उपलब्धि त्यही हुनेछ र हाम्रो अहिलेको वास्तविक काम पनि त्यति मात्रै हो भन्ने लाग्छ हेमन्तजी मलाई।
बिल्कुल। सूर्य बसालजी, केन्द्रीय सदस्य प्रवासी नेपाली संघ, उहाँले बहुत ही राम्रो यतिखेर सन्देश दिनुभयो, यो वाकईमा सराहनीय सन्देश हो। र सूर्य बसालजी, अहिले अब हामी लास्ट क्वेसनमा गयौँ। एनबिआई न्युजका दर्शकलाई समग्रतामा लिएर, खास तौरमा सरकार, एम्बेसी समग्रलाई जोडेर एनबिआई न्युजका दर्शकहरूलाई दुई शब्द राखिदिनुहोस्।
यो एनबिआई न्युज हेरेर बस्नुहुने म पुनः एकपटक नमस्कार भन्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। तपाईँहरू यो समाचार हेर्ने मात्रै होइन, यहाँ आएर जस जसले पनि राम्रा कुराहरू गर्नुहुन्छ त्यसलाई फलोअप पनि गर्नुहुनेछ, किन्नुहुनेछ भनेर पनि म अनुरोध र आग्रह गर्न चाहन्छु। अब अन्तिममा म हेमन्तजी के भन्न चाहन्छु भने विश्वभरि छरिएर रहेका नेहरू आज अत्यन्तै दुःख पीडामा चाहिँ छटपटाइरहनु भएको छ। तपाईँहरू हौसला नहार्नुहोस्, अँध्यारो पछि उज्यालो पक्कै पनि आउनेछ। यो कोरोनालाई हामी परास्त गर्नेछौँ, पक्कै पनि परास्त गरौँ र एक दिन हामी स्वदेश आफ्नो देशमा फेरि गर्न सक्नेछौँ। फेरि जीवनलाई आफ्नो पटरीमा लिएर आएर, आफ्नो चाहिने ट्र्याकमा लिएर आएर हामीले फेरि नयाँ नेपाल निर्माण गर्नको निमित्त, आफ्नो भविष्य सुनिश्चित गर्नको निमित्त एकपटक काम गर्न सक्नेछौँ। कोरोना विभिन्न देशहरूमा रहेका श्रमजीवी जनता, भारतमा रहेका श्रमजीवी जनतामा पनि कोरोनाको परेको छ। बिमार हुनुभएका कोरोना पीडितहरूलाई स्वास्थ्य लाभको कामना गर्दछु र कोरोनाको कारणले विश्वभरमा मैले पछिल्लो रिपोर्ट अनुसार 40 जना जति नेपालीहरू मरिसकेको खबर कोरोनाबाट पाएको छु। कति तलमाथि अङ्कमा हुन सक्छ। जतिले पनि कोरोनाको कारणले बन्द कोठामा अथवा हस्पिटलको बेडमा ज्यान गुमाउनु परेको छ, 10-12 जना मात्रै मम्मीको उसमा दाह संस्कार गर्नु परेको छ। यो दुःख पीडाको यस अवस्थामा आइरहेको छ। आफ्नो घर परिवारदेखि तपाईँहरू टाढा टाढा हुनुहुन्छ, यसरी ज्यान गुमाउनु परेको छ। ती ज्यान गुमाउने सबैप्रति विश्वभर परेका 2 लाखभन्दा धेरै मान्छेले कोरोनाको कारणले ज्यान गुमाएका छन्। म सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यही पनि पुनः एकपटक एनबिआई न्युज मार्फत म के भन्न चाहन्छु भने जीवन चल्नेको नाम हो, हिँड्ने नाम हो। जीवन फेरि फेरि हामी निर्माण गर्नेछौँ। कोरोनाबाट सतर्क रहौँ, महामारीहरूबाट सतर्क रहौँ, गलत प्रचारहरूबाट सतर्क रहौँ। राष्ट्र निर्माणको निमित्त हामीले जहाँ रहेर पनि काम गर्न सक्छौँ। हामी भारत प्रदेशमा रहौँ या विश्वका अरू कुनै ठाउँमा, त्यो देश नेपाल हाम्रो हो, देशका छौँ, त्यो देश पनि हाम्रो हो। त्यहाँ भएका साधन स्रोतलाई सदुपयोग गर्दै, त्यहाँका आफन्तजनहरूसँग सहयोग गर्दै हामी हातेमालो गरेर अगाडि बढौँ। हामी पक्कै पनि यो बिमारीलाई पनि परास्त गर्न सक्नेछौँ र नयाँ भविष्यको निर्माण गर्न सक्नेछौँ। तपाईँहरू सबैलाई म यो हौसला पनि तपाईँभित्र आओस् भन्न चाहन्छु। सबैलाई यति भन्दै आफ्ना कुराहरू पनि टुङ्ग्याउन अनुमति चाहन्छु। हेमन्तजी, प्रवासी नेपाली संघ भारतको तर्फबाट तपाईँहरू सबैलाई नमस्कार, अभिवादन, धन्यवाद।
नमस्कार, धेरै धेरै धन्यवाद सूर्य बसालजी, हाम्रो एनबिआई न्युजमा आइदिनु भयो, सन्देश दिनुभयो, यसको लागि धेरै धेरै नमस्कार, शुक्रिया, नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.